मालारानी एफएम 95.7 मेगाहर्ज।
Radio Malarani. Time check.
It's 5 PM. अहिले साँझको 5 बज्यो।
नमस्कार, साँझ 5 बजेको मालारानी डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म प्रवीण चौहान। डायरीको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अर्घाखाँचीका विभिन्न क्षेत्रमा समिति बनाई शंकास्पद व्यक्तिहरूको पहिचान गरी थप उपचार गर्न पठाइने। सर्वोच्चद्वारा सीमा नाका बन्द विरुद्धको रिटमा अन्तरिम आदेश अस्वीकार। लकडाउनको नियम तोडेर बहादुरी नदेखाउन प्रहरीको आग्रह। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उपचारका लागि एनसेल प्राइभेट लिमिटेडद्वारा 10 करोड रुपियाँ सहयोग। भोलि बोलाइएको प्रतिनिधि सभाको बैठक चैत्र 23 गतेसम्मका लागि स्थगित र इटालीमा अनावश्यक घरबाहिर निस्किए 4 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने। अब समाचार विस्तारमा। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलको अध्यक्षतामा बसेको बैठकले स्थानीय जनप्रतिनिधि संयोजक रहेका विभिन्न क्षेत्रका व्यक्ति सदस्य रहने गरी समिति बनाई शंकास्पद व्यक्तिहरूको पहिचान गरी थप उपचार गर्न पठाइने निर्णय गरेको छ। जिल्लाका 6वटै स्थानीय तह तेस्रो मुलुकबाट नेपालीहरू आएको जनप्रतिनिधिहरू बताएका छन्। सन्धिखर्क नगरपालिका बाहेक अन्य स्थानीय निकायहरूले क्वारेन्टाइन निर्माण गर्ने तयारीमा रहेको जनाइएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी गाउँदेखि सहरसम्म परिचालन गरिएको सुरक्षा निकायका प्रमुखहरूले बताएका छन्। बैठकमा माननीय चेतनारायण आचार्य, सन्धिखर्क नगरपालिका प्रमुख कमल प्रसाद भुसाल, सिद्धगङ्गा नगरपालिका प्रमुख सूर्यप्रसाद अधिकारी, भूमिकास्थान नगरपालिका प्रमुख रेशम थापा, पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम, छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल, मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य, रामबाणगढका मेजर सुमन थापा, प्रहरी नायक उपरीक्षक प्रकाश विष्ट, सशस्त्र प्रहरी नायक उपरीक्षक माधव रेग्मी, अनुसन्धान प्रहरी विनय चतुर्वेदी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। सर्वोच्च अदालतले सीमा नाका र अन्तर्राष्ट्रिय हवाई सेवाबाट नेपाल आउन प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेको रिटमा तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश डमर शाहीको इजलासले कोरोनाका बेला नेपाल प्रवेशमा रोक लगाउन नहुने भन्दै अधिवक्ता मीना बस्नेतले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिटमा थप छलफलका लागि दुवै पक्षलाई अदालतमा झिकाउने आदेश गरेको छ। सर्वोच्चले अन्तरिम आदेश दिने वा नदिने भन्ने बारे छलफलमा रिट निवेदनकर्ता र विपक्षी सरकारलाई चैत्र 24 गते छलफलमा बोलाइएको छ। थप छलफल गरेपछि मात्र यसमा अन्तरिम आदेश दिने वा नदिने निर्णय गर्ने अदालतले निर्णय गरेको छ। नेपालमा कोभिड-19 कोरोना भाइरसका तेस्रो संक्रमित भेटिएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पठाएको नमुना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। उनी खाडी मुलुकबाट हालै मात्र नेपाल आएको खुलेको छ। तर उपचारमा संलग्न चिकित्सक र केन्द्रीय प्रयोगशालाले उनी खाडीको कुनै देशबाट आएको भन्ने खुलाएका छैनन्। वैदेशिक रोजगारबाट आएपछि बिरामी परेका उनी स्वास्थ्य परीक्षणका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेका थिए। उनको त्यहाँ स्थित केन्द्रीय प्रयोगशालामा स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। उनको अहिले टेकु अस्पतालको आइसोलेसन कक्षमा उपचार भइरहेको छ। कोरोनाका शंकास्पद बिरामीको टेकु र पाटन अस्पतालको आइसोलेसन कक्षमा राखेर उपचार गरिँदैछ। सरकारले बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा पनि कोरोनाका बिरामीको उपचार गर्ने बताएको छ।
भक्तपुरमा सरकारले घोषणा गरेको लकडाउनको अवज्ञा गर्दै चलाइएको मोटरसाइकल ट्रकसँग ठोकिएर दुर्घटना हुँदा मोटरसाइकल चालकको ज्यान गएको छ भने अन्य दुईजना घाइते भएका छन्। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको जकातीमा मंगलबार राति इन्धन सकिएर रोकिराखेको ना 6 ख 1103 नम्बरको ट्रकमा सूर्यविनायकबाट साँगातर्फ जाँदै गरेको बा 90 प 4040 नम्बरको 3 जना चढेको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक सिन्धुपाल्चोक जगुल गाउँपालिका घर भई हाल भक्तपुर कमल विनायक बस्ने 28 वर्षीय उत्तम बहादुर तामाङको ज्यान गएको महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकृत प्रहरी नायक उपरीक्षक दिलीप गिरीले जानकारी दिनुभयो। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि स्थापना गरेको कोषमा एनसेल प्राइभेट लिमिटेडले 10 करोड रुपियाँ सहयोग गरेको छ। एनसेलका प्रमुख कार्यकारी अधिकृत एनडी चोङले मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीलाई 10 करोडको चेक हस्तान्तरण गर्नुभएको हो। कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारका लागि अत्यावश्यक व्यक्तिगत सुरक्षा उपकरण PPE, स्वास्थ्य सामग्री PPR, परीक्षण किट किन्न तथा क्वारेन्टाइनका साथै संक्रमित बिरामीका उपचारमा सहयोग पुग्ने अपेक्षा लिइएको छ। सहयोगले कोरोना भाइरसको नियन्त्रण तथा उपचारमा ठूलो भूमिका खेल्ने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका युवा नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाले अहिलेको तयारीले कोरोना महामारी विरुद्ध लडाईँ जित्न नसकिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखिएको 5 पेज लामो पत्र ट्विटर मार्फत सार्वजनिक गर्दै थापाले अहिले जे भइरहेको छ यो प्राप्त नभएको उल्लेख गरेका हुन्। अहिले गरिएको लकडाउनको स्वागत गर्दै थापाले संक्रमण फैलिएका देशबाट आएका हजारौं नेपाली र विदेशी नागरिक नेपालभित्र आइसकेकोले उनीहरूको पहिचान गर्न जरुरी भएको उनको भनाइ छ। सरकारले अरू विषयमा तदारुकताका साथ निर्णय गरे पनि कोरोना भाइरस संक्रमितको परीक्षणका सन्दर्भमा भने उपयुक्त निर्णय हुन नसकेको भन्दै थापाले भनेका छन्, प्रधानमन्त्रीज्यू, यो एक साताका सीमाबन्दी र 18 गतेसम्मको लकडाउनलाई सही सदुपयोग गर्दै हजारौंको परीक्षण गर्न विलम्ब नगरौं। काठमाडौँ ठूला अस्पतालका स्वास्थ्यकर्मी मास्क, व्यक्तिगत सुरक्षाका उपकरण PPI र अन्य सामान्य आवश्यक सामग्री समेत नपाएको अवस्था रहेको भन्दै उनले गरिएका निर्णयहरू अक्षरशः तत्काल कार्यान्वयन गरिहाल्न आग्रह गरेका छन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आगामी 26 गतेसम्मका लागि स्थगित गरिएको छ। भोलिका लागि बोलाइएको बैठक कोरोना भाइरसको सम्भावित संक्रमणका कारण आउँदो 23 गते बस्ने गरी स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। सचिवालयले आज एक सूचना जारी गरी सरकारले देशभर अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण सेवाको आवतजावतमा प्रतिबन्ध लगाएकोले बैठक सारिएको जनाएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम आगामी 23 गते आइतबार दिउँसो 1 बजे बस्ने सचिवालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिने क्रम बढेसँगै इटाली सरकारले थप कडाई गरेको छ। मंगलबार राति देशको नाममा सम्बोधन गर्दै इटालीका प्रधानमन्त्री जिउसेप्पे कोन्टेले बुधबारदेखि बिना कारण घरबाहिर निस्कनेले 3000 युरो जरिवाना तिर्नुपर्ने बताएका छन्। यो रकम 3,57,338 नेपाली रुपियाँ हुन आउँछ। यसअघिसम्म यो जरिवाना रकम 206 युरो थियो। प्रधानमन्त्री कोन्टेले यसअघि बिना कारण निस्कने कार र अन्य सवारी साधन जफत गर्न प्रहरीलाई आदेश दिएको भन्ने कुरा खण्डन पनि गरे। उनले खाग र पेट्रोल आपूर्तिमा कुनै पनि कमी नआउनेमा जोड दिएका छन्। कोभिड-19 कोरोना भाइरसका कारण संक्रमित हुनेहरूको संख्या भारतमा 562 पुगेको छ। महाराष्ट्र राज्यमा सबैभन्दा बढी 112 जना संक्रमित भेटिएका छन्। तेलङ्गानामा पनि 3 जना नयाँ संक्रमित पहिचान गरिएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। हाल भेटिएका 3 सहित तेलङ्गानामा अहिलेसम्म 39 जना संक्रमितको पहिचान भएको छ। यस्तै नरेन्द्र मोदीको गृहराज्य गुजरातमा पनि कोरोना संक्रमण लागेका 38 जना भेटिएका छन्। भारतमा कोरोना संक्रमणका कारण हालसम्म 9 जनाको ज्यान गइसकेको छ। बेलुका 5 बजेको मालारानी डायरी सक्नु अघि यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीका विभिन्न क्षेत्रमा सीमित समिति बनाई शंकास्पद व्यक्तिहरूको पहिचान गरी थप उपचार गर्न पठाइने। सर्वोच्चद्वारा सीमा नाका बन्द विरुद्धको रिटमा अन्तरिम आदेश अस्वीकार। लकडाउनको नियम तोडेर बहादुरी नदेखाउन प्रहरीको आग्रह। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उपचारका लागि एनसेल प्राइभेट लिमिटेडद्वारा 10 करोड रुपियाँ सहयोग। भोलि बोलाइएको प्रतिनिधि सभाको बैठक चैत्र 23 गतेसम्मका लागि स्थगित र इटालीमा अनावश्यक घरबाहिर निस्किए 4 लाख रुपियाँसम्म जरिवाना लाग्ने। हवस् त, साँझ 5 बजेको मालारानी डायरी सकिएको छ। हामी अर्को बुलेटिनमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी विजय केसीसँगै म प्रवीण चौहानलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला दिगो विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायको आवाज, रेडियो मालारानी 95.7 मेगाहर्ज। नमस्कार।